छ?
दुईटा ठेकदार छन्।
दुइटैलाई बोलाइदिनु भयो। त्यही त। अब तपाईँ यसो के, तपाईँ राज्यकै कर्मचारीले यो गैर कानुनी छ भनिसकेपछि अब यहाँ कानुनी छ भन्ने प्रतिवेदन बनायो भने के गर्ने यिनीहरूलाई? ल अब जाउँ, अर्को ठाउँ पनि जानु पर्यो नि त। अब
सधैँ देखिन्छ हेर्नु, म चाहिँ त्यही भएर पनि डेरा बस्दिनँ अरू।
दुई चारजना मान्छेहरू गएर मेयरलाई कुन तरिकाले ल्याए के के सोध्दै थियो, त्यो सोधेको कारणले गर्दाखेरि अहिले
होइन, आज चाहिँ अघि 2 घन्टा अगाडि हटायो भन्ने कुरामा चाहिँ कहाँबाट थाहा पायो त तिमीहरू?
त्यो चाहिँ थाहा भएन। 2 घन्टा अघि हिजो बेलुकासम्म चाहिँ देखेको हो। आज सरहरू जानुभएको थियो होला, 1.5
2 घन्टा पनि नहोला, 1.5 घन्टा होला।
त्यही त
घन्टा भयो, अजय साहब जानुभएको थियो त्यतिखेर।
म गएको थिएन, हाम्रो असै गएको थियो राति बेला।
अघि 1.5 घन्टा अगाडि थिए होइन, त्यहाँबाट हटायो। त्यो भने हामी आउँदैछौँ भन्ने थाहा पाएर हटाएको हो सम्भव।
त्यही सोच्नु पऱ्यो अब, हुनु चाहिँ त्यही पनि सोच्नु पऱ्यो अब। हिजोसम्म हटाएको थिएन, कति दिन आएर लागेको छ यो त्यहाँ।
त्यो को हो ठेकदार त? हामी आउँदैछौँ। एक त चाहिँ त्यो इन्फर्मेसन कसले दियो, दोस्रो कुरो त ऊ कानुन बमोजिम काम गर्दैछ भने त हटाउनै पर्दैन। हामी त कानुन बमोजिम गर्नेलाई त छुन चलाउन होइन, नमस्ते गर्न
कानुन विपरीतै थियो सर।
हो।
मेयरसँग कुरा बुझ्दा पनि कानुन विपरीत हो यो। मैले ल्याउनु भनेको होइन, म काठमाडौँ गएको बेला माननीयज्यूसँग पनि भेट भयो, म काठमाडौँमै थियो त्यतिखेर। एकदम ल्याएर झारेछ। झारेपछि मैले लु यो एकदम यहाँ हुँदैन, यो कानुन विपरीत कुरा हो, यो मिसिन तपाईँले लिएर उठाएर तुरन्त लानु भनेपछि 1-2 दिन राख्यो त्यसो भन्दा पनि। अनि अब तपाईँहरू आउनु भएर थाहा पाएर उठायो, के गर्यो, तर आज चाहिँ उठाएछ, त्यो चाहिँ उठाएछ।
अनि त्यो गऱ्यो भने मेयरले भने टेरेन भने सम्बन्धित निकायमा चिठी लेखेर चाहिँ यो ठाउँमा यो मान्छेले यस्तो गैर कानुनी काम गर्यो, आवश्यक कारवाही गरी पाऊँ, मेरो निर्देशन मान्न भनेर लेखेर पठाउन सक्दैन अरे।
त्यही त हो, त्यो विषय बसमा जगेर गर्ने।
त्यो त सक्नु पर्यो होला नि त, होइन?
त्यो चाहिँ हटाएछ, आज हटाएछ भन्ने खबर मैले पनि अहिले सरबाट सुनेँ।
यहाँ चाहिँ खोइ के के भएको हो, कहाँ
यहाँ विवाद निस्केको ठाउँ यो तल, यो अहिले हामी आएको नि।
जाउँ त।
जाउँ।